गृहमन्त्रीलाई फाइल खोलिरहनु पर्ने, फाइल खोल्न यता अभिव्यक्तिमा नछोड्ने, व्यवहारमा नहुने।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा नदिँदासम्म ती खोल्छु भनेका फाइलहरू खोलेर देखाऊ भनेर चुनौती दिएका छन्।
विश्वप्रकाश शर्माजीले जो अब फाइल खोलेर देखाउन भनेको हामीलाई कारवाही गर्छु भन्थिस्, देखिस्, हामीले अब देख्यौँ, अब हामीले त फाइल लुकाउँछौँ भने त होइन। अनि काङ्ग्रेस भ्रष्टाचार विरोधी हो भने विश्वप्रकाश शर्मा नेपाली काङ्ग्रेसको युवा महामन्त्री, उहाँले तमाम भ्रष्टाचारका काण्ड आफैले त्यो मन्त्रालय लिएर कारवाही गरे भयो नि त। बोलेका कुरा गर्नु पर्थ्यो, गर्न सकिँदैन भने ती कुरा बोल्न भएन। आफूसँग अध्ययन अनुभव छैन भने पनि गफ दिनु भएन, गफका लागि गफ दिएर भएन। यो विषयमा एउटा पार्टी हितको विषयमा, कार्यकर्तादेखि लिएर सबैको आत्मसम्मानको विषयमा मुकुल ढकालले उठाएको विषय हो। जस्तो हो तपाईँ अहिले पनि एमालेको कार्यकर्ताहरूले जवाफ दिन सक्दैनन् नि। केपी ओलीले घर घरमा ग्यासको पाइप ल्याइदिनु भयो त। रवि लामिछाने गृहमन्त्रीबाटै हिँड्ने भए होइन, सरकारै ढलेपछि त उनी नरहने भए होइन। रासोपाको अहिलेको निर्णय अनुसार ऊ सरकारमा सहभागी नहुने भन्ने छ। भनेपछि अब ऊ त्यो गृहमन्त्री नै नभएपछि कुन चाहिँ फाइल खोल्छन् उनले होइन? एक नम्बर कुरो त्यो भयो। त्यसो हुँदा उनी सत्ताबाट नरहने भएपछि अब त्यहाँ कर्मचारी अथवा प्रशासनले पनि अलिकति कन्जुस्याइँ गर्छ, त्यो ढ्याक्क ढ्याक्क आदेश त मान्दैन। अब भन्ने
ढिलासुस्ती गरिदिन्छन्। अब गर्न सम्भव छैन त्यो, जति जसले चुनौती दिए पनि।
त्यो अब होइन, चाहँदा प्रेसरले मिनट हुँदा पनि गृहमन्त्री गृहमन्त्री हो, आदेश त नटेर्ने भन्ने त हुन्न, त्यसलाई डिले हुन्छ, भएकै फाइल सार्वजनिक गरे भयो नि होइन। नम्बर एक। अर्को कुरो उहाँको गर्ने इन्टेन्सन नै थिएन कि भन्ने लाग्छ मलाई। अहिले लास्ट आवरमा अब यो सरकार चाहिँ पल्टिने बेलामा त्यो कुरा गर्नु जरुरी नै थिएन क्या। म प्रयत्नमा थिएँ, गर्न पाइनँ, छोटो समय भयो भने भए पनि हुन्थ्यो नि।
त्यसो त केही समय केही दिन अगाडि प्रतीक थापालाई पक्राउ गरियो।
अब 25वटा फाइल थिए भने तपाईँ होइन काङ्ग्रेस र एमालेको सहमति बाहिर आएपछि 25वटा फाइल छन् भन्ने अभिव्यक्ति आउनु त त्यो त म त जायज मान्दिनँ।
यहाँ यस्तो छ क्या, ठिक छ तपाईँको कुरा बुझ्यो। विगतमा जे जति कामहरू भइरहेछन् त्यो पर्याप्त छैन भन्ने कुरा त भइहाल्यो। अहिले पनि पर्याप्त हामी मान्दैनौँ। रवि लामिछानेले अब यसमा पनि दुईटा कोण छ, यसमा म भन्छु। उहाँले के भन्नुभयो रोस्टममा भने अब 25वटा छन् भन्नुभएको छ, ठुल्ठुला भ्रष्टाचारका फाइलहरू खोल्दैछु म, यो अवगत गराउन चाहन्छु सम्माननीय संसदमा भनेर भन्दै गर्दाखेरि रातारात यो कसरत भइरहेको देखिन्छ। अब मैले अघि दुईटा कोण भनिरहेको थिएँ, दुईटा कोणको कुरा चाहिँ एउटा के हो भने यो 25वटा फाइल खोल्नलाई आजसम्म चाहिँ पर्खिनुपर्ने के कारण थियो? रवि लामिछानेले 100 दिन त मनाइसके भन्ने पनि छ। अब हिजो चाहिँ नखोल्ने, अब सत्ताका साझेदार पार्टी नेताहरूलाई त थाहा हुन्छ नि त, सत्ता समीकरण परिवर्तन हुन हुन लागेको सङ्केत हुन्छ, जनतालाई भन्दा विश्लेषकहरूलाई भन्दा पनि बढी उहाँहरूलाई हुन्छ। त्यो भएको कारणले पो भनेका हुन् कि भन्ने कोण पनि छ। तपाईँलाई के लाग्छ?
मलाई त अब माननीय गृहमन्त्री रवि लामिछानेज्यूबाट उहाँका शुभेच्छुक समर्थक आदि इत्यादिले र आम नागरिकले पनि नयाँ युवा ट्याक्कटुक्क हिजो मिडियामा कराएका नाकको डाँडी भाँच्ने आदि इत्यादि सारा कुरा गर्ने भए हुनाले यिनले ड्याङ्गै केही गर्छन् कि भन्ने विश्वासले आशा थियो। रवि दाईका रवि दाई भनेको थिए। अब रवि दाईले पनि तातो पानीले नुहाउने भन्दा भन्दै चिसै पानी छम्किया हुन्। त्यो अहिले अब 25वटा फाइल छन् भन्ने तपाईँलाई म यहाँ 100वटा त अहिले नामै भनिदिन सक्छु।
आदरणीय दर्शकवृन्द नमस्कार। समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ लोकनाथ चुडाल। उहाँ समसामयिक विषयमा विश्लेषण गर्न माहिर हुनुहुन्छ। आज देशमा सत्ता परिवर्तनको सिलसिला चलिरहेको छ। हुन त यो हिजोदेखिकै रोग हो। लोकनाथजी, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
यो सत्ता परिवर्तनको जुन खेल विगतदेखि नै भइरहेको छ नि, यसलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, अब यो मुख्य कुरो राजनीति भनेको सत्ता सङ्घर्षको एउटा मैदान पनि हो। राजनीति समाज राष्ट्र डोर्याउने एउटा श्रेष्ठतम नीतिहरूको पनि नीति हो। त्यसकारण यहाँभित्र जब राजनीति बेइमान हुन्छ, राजनीतिमा बेइमान पात्रहरूको बेइमान प्रवृत्तिहरूको हाबी हुन्छ, राजनीति चाहिँ लुछाचुँडीको एउटा चाहिँ अघोषित युद्धको स्थितिमा परिणत हुन्छ। चाहे त्यो पारिवारिक राजनीति होस्, चाहे त्यो सामाजिक राजनीति होस्, चाहे त्यो राष्ट्रिय राजनीति होस्, राजनीति हरेक क्षेत्रमा हुन्छ। एउटा परिवारमा पनि त्यो परिवारको सत्ता चाहिँ कसले लिने र त्यो परिवारको सत्ताको उत्तराधिकारी को हुने भन्ने एउटा घर परिवारभित्र लडाइँ हुन्छ भने समाजमा, सामाजिक परिवेशमा, राष्ट्र र राष्ट्रिय चाहिँ रूपमा राष्ट्रको चाहिँ सिङ्गो चाहिँ एउटा राजनीतिक सत्तालाई हातमा लिने त निर्मम सङ्घर्ष हुन्छ नि त।
होइन, यो शक्ति प्राप्त गर्ने त्यो खेलमा लाग्दै गर्दाखेरि देश र जनताको विकास पनि हेर्नुपर्ने हो नि। तर हाम्रा देशका राजनीतिज्ञहरू कसरी हुन्छ आफूले सत्ता हात हत्याउने, आफ्नो पार्टीले सत्ता हत्याउने मात्रै खेलमा लागेको देखियो। अहिले अब पछिल्लो पटक नेकपा एमाले र प्रचण्ड अनि राष्ट्रिय स्वतन्त्र पार्टीको लगायतका पार्टीहरूको जुन सत्ता समीकरण अहिले पनि छँदैछ, त्यसलाई भत्काएर नेकपा एमाले र नेपाली काङ्ग्रेस बीचमा 7 बुँदे सहमति भयो नयाँ सरकार बनाउने भनेर।
अब यो राजनीति र सत्तालाई पनि हामी पूर्वीय दर्शनमा हुर्केका, त्यो पूर्वीय दर्शनको शिक्षा पाएका मान्छेले बुझ्ने कसरी हो भने राजनीतिमा पनि सत्ता पनि दुई प्रकृतिको हुने भयो, देव अथवा देवत्व सत्ता अथवा साधु सत्ता। त्यो साधु सत्ता अथवा त्यो त्यागयुक्त सत्ता चाहिँ के हुने भयो भने आम जो लोक कल्याणकारी हुने भयो क्या प्रवृत्तिगत हिसाबले। किनभने एउटा साधु मनले, एउटा चाहिँ त्यागी मनले त आम मान्छेको कल्याणकारी कुराका निमित्त उसले त्यो सत्ता प्रयोग गर्छ हैन। हाम्रा दर्शनले त्यस्ता कुराहरू भन्छ, पूर्वीय दर्शनले, अथवा त्यसलाई चाहिँ धार्मिक सत्ताभित्रबाट हिजोको चाहिँ वैदिक सनातनीय सत्ता सञ्चालन अथवा राज्य सञ्चालन कसरी हुन्थ्यो, राजा महाराजाका कथा हामीले धेरै पढाएका छौँ नि। त्यो चाहिँ देव सत्ता अन्तर्गत भनौँ न, त्यो चाहिँ सत्सङ्गयुक्त सत्ता भयो भने त्यो चाहिँ कल्याणकारी हुन्छ आम मान्छेको हैन, परोपकार पुण्याय भन्ने दिशामा त्यो राजनीतिक सत्ताले सोध्छ। अर्को राक्षसी सत्ता हुन्छ क्या। राक्षसी सत्ताले चाहिँ मद मांस ऐश्वर्य यो सबै उपभोग चाहिँ आफै मात्रै गर्ने। र हाम्रो चाहिँ यो सार्क क्षेत्रको अथवा चाहिँ यो चाहिँ दक्षिण पूर्वी एसिया भनौँ अथवा यो दक्षिण एसियासँग जोडिएका राजनीतिक इतिहासहरू चाहिँ के छन् भने यो निर्मम राक्षसी प्रवृत्तिका सत्ता भएका, तिनले आफ्ना आफन्त भारद्वाज अथवा अहिले पार्टीगत रूपमा हेर्ने हो भने यी राजनीतिक पार्टीहरूले चाहिँ गुट उपगुट आफ्ना नजिकका भोलि आफूलाई पनि काम दिने त्यो व्यापारीसम्म क्या, व्यापारीसँग पनि ठेकदारसँग पनि यो सबतिर जोडेर कमिसनखोर प्रवृत्तिको राक्षसी प्रवृत्तिको सत्ता सङ्घर्ष हुँदा यो हाम्रो इतिहासदेखि त्यो राणाकालमा पनि त्यही प्रवृत्ति देखिन्छ। राणा बेठिक भयो भनेर जनताको बलमा राजासहितको प्रजातन्त्र भनेर हिजो 30 वर्ष पञ्चायती होइन 7 सालपछि त्यो कसरत भयो, अब त्यसले पनि भएन भनेर अहिले चाहिँ पुरै गणतन्त्र राजा पनि फालेर विभिन्न सङ्घर्ष भएर अहिले यहाँ आइपुग्दा चाहिँ अब पार्टीहरूको सत्ताले चाहिँ के गर्छ त भन्दा तिनका पनि उपगुट गुट अनि नेताहरूको सम्पन्नता। तपाईँको 46 सालभन्दा अगाडिसम्म एउटा झोला बोकेर भूमिगत जीवन बाँच्ने जनता पक्षमा लड्ने भनिने नेताहरू 46 सालमा आइपुग्दा तिनका खुट्टामा सायद महँगा चप्पल थिएनन् क्या, 100 रुपियाँभन्दा माथिको चप्पल सायद नेताहरूको खुट्टामा थिएनन् होला क्या। आज 90% चाहे त्यो काङ्ग्रेसको भन्नुहोस्, चाहे त्यो आफूलाई वामपन्थी होनार चाहिँ कम्युनिस्ट भन्ने पार्टीहरूका नेताहरूको हेर्नुहोस्, उनीहरूको शरीरमै 1 लाखको चाहिँ गेटअप छ क्या हैन। इटालियन चाहिँ कपडा अथवा जर्मनतिर बनेका हैन, इटालियन हैन चाहिँ अब रेमन्ड डायमन्ड यी यस्ता कम्पनीका चाहिँ हैन बेलायती उत्पादनहरूका
अनि तपाईँले इङ्गित गर्न खोज्नुभएको चाहिँ नेताहरूले आफूले परिश्रम गरेर अथवा आफूले गरिरहेको कामबाट प्राप्त रकम प्रयोग गरेर त्यो गर्न सक्दैनन्, भ्रष्टाचारमा लागेर भ्रष्टाचार गरेर कमाएको सम्पत्तिमा उनीहरूले राज गरिरहेका छन् भन्न खोज्नुभएको।
होइन। अहिले चर्चामा आएको इभन त्यो कमिसनको कुरा होइन भन्ने कुरो बाहिर मिडियामा आएको कुरा, तपाईँहरू जस्तै मिडियाहरूले चाहिँ सार्वजनिक गरेको कुरा। अनि त्यो यो 3-4 वर्षको 1 वर्ष 3-4 वर्षको बिचमा 1 अरबको सम्पत्ति चाहिँ पूर्व सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाका छोराले 1 अरबको चाहिँ जग्गै जोडे भन्ने छ। अनि उनले के चाहिँ त्यस्तो काम गरे होला नि र उनलाई चाहिँ 1 अरब आम्दानी भयो,
अब शेरबहादुर देउवाले आफ्नो छोरासँग भएको त्यति ठुलो परिमाणको सम्पत्ति कहाँबाट आयो भनेर देश र जनतालाई देखाउनु पर्यो,
कुन स्रोतबाट आयो त? या त होइन त्यो समाचार सही हो या होइन त्यो अलग कुरा भयो, तर त्यो मिडियामा त गर्जेर आयो भनेपछि त्यो त्यस्तो के व्यवसाय छ क्या 5 वर्षमा चाहिँ 1 अरब कमाउने?
स्रोत देखाउनु।
नेपालमा। त्यसो भए त यो वर्षौँदेखि लगानी गर्ने व्यवसायीहरू त खरबौँ खरब, देश त समृद्ध हुन्थ्यो होला त। अनि त्यो चाहिँ प्रधानमन्त्रीका छोराले, मन्त्रीका छोराले, पार्टीका फर्स्ट लेभल, सेकेन्ड लेभल होइन, थर्ड लेभल, चौथो लेयरका नेताहरूका छोराहरूले टन्न कमाउने अथवा रातारात उनीहरूको चाहिँ जीवन चाहिँ बदलाव हुने स्रोत के हो क्या? के त्यस्तो के चाहिँ जादु छ कि नेताहरू एकचोटि मन्त्री भएपछि एक दुईवटा घर बन्ने, यो के हो त भने क्या?
यो भ्रष्टाचार नभए के हो?
होइन, कमिसन होला, कुन स्रोतबाट गिफ्ट होला, के हो त? एउटा सर्वहारावादी आम गरिब वर्गको हितमा हिँडेको, जनताले नखाए नखाने होइन, आम नागरिकको सेवा गर्ने, भ्रष्टाचार विरुद्ध, शोषण विरुद्ध, दमन विरुद्ध लड्न हिँडेको नेता, एउटा नेताको शरीरमा 1.5 लाखसम्मका चाहिँ सुटहरू कहाँबाट आउँछन् क्या? त्यो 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 किन्ने स्रोत कहाँ हो?
ठिक छ, यो भ्रष्टाचार सम्बन्धी विषयमा फेरि हामी कुराकानी गरौँला।
नम्बर 1 होइन, उसले लाउनु हुँदैन भन्ने मेरो कुरा होइन, उसले राष्ट्रलाई, जनतालाई उत्पादनमा जोडेर राष्ट्रिय उत्पादन गरेर नेपालकै कृषि उत्पादनबाट कपडा बनाएर लाए भयो नि त।
अहिलेलाई हजुर,
अनि इटालियनको कपडा लाउनु पर्ने, गाडी चढ्दा उहाँ जर्मनमा बनेको गाडी चढ्नु पर्ने, जापानमा बनेको, अनि यसरी देशको विकास हुन्छ?
यसरी देशको विकास हुन्छ त भन्ने मूल प्रश्न हो।
अनि ऊ कम्युनिस्ट भयो, ऊ समाजवादी भयो
अब यो बृहत्तर विषय हो, देशको विकास, भ्रष्टाचार निवारण, यी कुराहरूमा हामी फेरि छलफल गर्दै जानेछौँ। यो बृहत विषय हो, थोरै समयले पनि पुग्दैन। यतिखेर चाहिँ देशमा फेरि पनि प्रचण्ड नेतृत्वको सरकार परिवर्तनको खेल भइरहेको छ। करिब 2 दिनदेखि रातारात त्यो खेल भयो र नेकपा एमाले र नेपाली काङ्ग्रेसबीच 7 बुँदे सहमति भयो। पहिलोपटक नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री हुने र बाँकी कार्यकाल चाहिँ शेरबहादुर देउवाले सम्हाल्ने र निर्वाचन गर्ने 2084 को भन्ने खालको कुराहरू आएको छ। यद्यपि त्यो सहमति बाहिर आइसकेको छैन, त्यस्तो खालको सहमति भएको भन्ने छ। र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बालुवाटार गएर प्रधानमन्त्रीलाई अब राजीनामा दिनुहोस्, मार्ग प्रशस्त गरिदिनुहोस् भन्नुभयो। उहाँले टेर्नु भएन, उहाँ राजीनामा नदिने पक्षमा हुनुहुन्छ भन्ने छ। अहिलेसम्म संवैधानिक व्यवस्था अनुरूप अगाडि बढ्ने भन्ने उहाँको अडान छ प्रचण्डजीको। अब यता नेपाली काङ्ग्रेसले पनि थप के गर्यो भने शेरबहादुर देउवा पक्षले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामा दिनुहोस् भनेर फेरि आग्रह गरेको छ।
होइन। अब यो राजीनामा दिन आग्रह गर्ने, अनुरोध गर्ने पनि एउटा राजनीतिक विषय भयो र होइन म चाहिँ संविधान विधि कानुन अनुसार म विश्वासको मत लिन प्रयत्न गर्छु भन्ने कुरा पनि दुवै समान प्रकृतिका कुरा हुन्, समान विषय हुन्। यहाँनिर यसलाई अनौठो मान्नुपर्ने,
कानुनभन्दा माथि कोही हुँदैन, संविधानभन्दा माथि कोही हुँदैन।
उछाल्नुपर्ने विषय पनि छैन।
संविधान अनुरूप जान प्रचण्डलाई पनि त छुट छ, अरूले पनि हामीलाई मार्ग प्रशस्त गर्नुहोस् भनेर
छुट छ, अरू अरूलाई पनि छुट छ यो विषय। अब मुख्य
राजीनामा दिनुहोस् भन्ने कुरा पनि अस्वाभाविक भएन, त्यो पनि भन्न पाइयो। तर अब यहाँ हेर्दै जाँदाखेरि अलिकति अप्ठ्यारो अवस्थामा सरकार छ। सरकारले न त बहुमत सिद्ध गरेर विश्वासको मत प्राप्त गरेर आफ्नो सत्ता निरन्तर अगाडि बढाउन सक्छ, न त तुरुन्तै अब प्रतिपक्षले अथवा सत्तापक्षकै घटक नेकपा एमाले र शेरबहादुर देउवा नेपाली काङ्ग्रेसले भनेअनुसार राजीनामा दिएर मार्ग प्रशस्त गर्ने पक्षमा छ। यो दुवै पक्षमा ऊ छैन। जे हुन्छ संविधानले गर्छ, संविधानको व्याख्या जसरी हुन्छ त्यसरी अगाडि बढ्ने भन्दै गर्दाखेरि एकाएक यो सत्ता परिवर्तनको खेल चाहिँ किन भएको जस्तो लाग्छ तपाईँलाई?
अनि यो सत्ता परिवर्तन भनेको हिजो किन भयो? अब तपाईँ हिजो किन भयो भन्दा हिजो जनमत अनुसार सत्ताको बागडोर काङ्ग्रेसको नेतृत्वमा हुनुपर्थ्यो। काङ्ग्रेस होइन, जनमत त होइन, जनमत त त्यो हो नि त।
जनमत त त्यो हो नि, सबैभन्दा ठुलो पार्टी त नेपाली काङ्ग्रेस
अनि हिजो त्यति बेला किन नभएको? संविधान कानुन यो अहिले रातारात यसो, हिजो पनि रातारात भएको हो त।
होइन, तर त्यतिखेर नेपाली काङ्ग्रेस र सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेसले अर्को कुनै एक दलको सहारा लिएर सरकार बनाउने काम भयो, त्यसमा प्रचण्ड पनि गए होइन,
होइन, जनमत अनुसार। त्यसकारण यी सबै कुरा के हो भने आन्तरिक यसो होइन, म भन्दैछु तपाईँलाई, यसमा आन्तरिक स्वार्थको कुरा भयो होइन, र बाह्य शक्ति केन्द्रहरूको पनि राष्ट्रिय राजनीतिको सत्तासँग जोडिएका विषयमा अन्तर्राष्ट्रिय शक्तिहरूको पनि चासो रहन्छ, उनीहरूले पनि ठुलो चाहिँ प्लिट गर्छन्।
रहन्छ।
र यिनलाई जुदाएर के के लिने भन्ने उनको स्वार्थ छ। र नेपालका नेताहरूभन्दा बाहिरको अन्तर्राष्ट्रिय जगतको यहाँ यिनीहरूलाई जुदाउने, यिनीहरूलाई
हाम्रो देशको सत्ताको चाबी त देशभित्र छैन भन्ने कुरा त त्यत्रो जनयुद्ध लडेका त्यत्रा विद्वान भनिएका नेता बाबुराम भट्टराईले नै प्रश्न पारिसकेका छन्, बोलेका छन्, सार्वजनिक रूपमा बोलिरहेका छन्।
म त्यही कुरा भन्दैछु
मैले चाहिँ अब यहाँ जस्तो तपाईँले भन्नुभएको थियो नि, जनताले दिएको अभिमत भनेको नेपाली काङ्ग्रेसलाई प्रथम शक्ति बनाएका छन्, नेकपा एमालेलाई दोस्रो शक्ति बनाएका छन्, त्यस अनुरूप नेपालमा सरकार बन्नु पर्थ्यो। तर त्यो निर्वाचन गर्दै गर्दाको सरकार चाहिँ नेपाली काङ्ग्रेसको थियो, शेरबहादुर देउवा त्यतिखेर प्रधानमन्त्री थिए होइन। जनताले दिएको अभिमत भनेको त नेपाली काङ्ग्रेसले सत्ताको बागडोर सम्हालोस् भन्ने हो, किनभने प्रथम बनायो होइन। तर नेपाली काङ्ग्रेस र नेकपा माओवादी बीचको एउटा सहमति के थियो भने नेपाली काङ्ग्रेसले चुनाव गराउने र मत परिणाम जे आए पनि फेरि सत्ता गठबन्धन गरेर प्रचण्डलाई नेतृत्व दिने, प्रचण्ड नेतृत्वको सरकार बनाउने त्यो सहमति भए अनुरूप उनीहरूको कार्यकाल पनि चलिरहेको थियो। 81 फेरि के भयो त भन्दाखेरि प्रचण्डले शेरबहादुर देउवालाई अब केही समयपछि शेरबहादुर देउवा प्रधानमन्त्री हुने सहमति भए अनुरूप हुनै लाग्दाखेरि धोका दिएर यता नेकपा एमालेसँग मिलेर सत्ता समीकरण गरेर अहिलेसम्मको सरकार चलिरहेको छ हैन। अब अहिले त्यो पनि बिचमा जुन नेपाली काङ्ग्रेसलाई नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले धोका दिएको, पहिला त्योभन्दा अगाडि नेकपा एमालेसँग मिलेर सरकार बनाए, हेर्नुहोस् है हैन। हामी त्यो जनताहरू, हामी सबै दर्शक श्रोताहरू सबै सर्वविदितै छौँ नि त। जब चुनावपछि चुनाव अघि भएको सम्झौता अनुरूप माओवादीका अध्यक्षलाई प्रधानमन्त्री बनाउन नदिने भइसकेपछि शेरबहादुर देउवाले उनी नेकपा एमालेसँग गए। नेकपा एमालेसँग जाने भन्ने बित्तिकै फेरि यता प्रचण्डलाई नै प्रधानमन्त्री बनाउन नेपाली काङ्ग्रेस सहमत भयो र सरकार कन्टिन्यू भयो। पछि फेरि शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने पालो आउन लाग्दाखेरि प्रधानमन्त्री पुष्पकमल दाहालले फेरि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटघाट गरेर अर्को गठबन्धन तयार गरे र त्यो सरकार चाहिँ अहिलेसम्म चलिरहेको अवस्थामा 81 फेरि परिवर्तनको खेल भयो। अब यो यस्तो सत्ता परिवर्तनको खेल मात्र गरेर त देशको विकास हुन्छ जस्तो लाग्दैन, तपाईँलाई के लाग्छ?
हैन। अब त्यो तपाईँले भने केही हदसम्म हो, सबै खेलै मात्रै होइन। मलाई चाहिँ के लाग्छ, पछिल्लो काङ्ग्रेस र माओवादीको गठबन्धन बिग्रिनुको कुरा चाहिँ के हो भने यो टेरामक्स काण्डसँग जोडिएका पात्रहरूलाई कारवाही गर्ने सिलसिलामा भ्रष्टाचार विरुद्ध अलिकति निर्मम भएर हिँड्छु, अब यो पुरानो तरिकाले हिँडेर भएन, यो मेरो अन्तिम अवसरमा म राष्ट्रका लागि कम्तीमा केही गर्छु भन्ने प्रचण्डको अभिव्यक्ति पनि थियो, अठोट पनि थियो। मेरो बुझाइ चाहिँ के हो भने त्यो विषयमा प्रचण्ड ढाकछोप गर्न तयार नभएपछि काङ्ग्रेससँग त्यही तिनै पात्रहरूका कारणले टेरामक्स काण्डसँग जोडिएका तत्कालीन मन्त्री र अघिल्ला मन्त्री हैन, दुईजना नेपाली काङ्ग्रेसका अब नाम चलेकै नेता, अब यहाँबाट नामै पनि नभनौँ हैन, त्यो काण्डमा जोडिएका पात्रहरूको विषयमा कुरा उठेपछि हैन, कारवाही अगाडि बढाउनु पर्ने विषय भएपछि चाहिँ काङ्ग्रेस र देउबा र प्रचण्डको बिचमा राजनीतिक दूरी बढेर यो यता एमालेसँग जोडिने त्यही मौकालाई त्यो गठबन्धन टुटाउन प्रयासरत केपी ओलीलाई उपयुक्त अवसर पनि भयो।
एमालेसँग नजिक भए
त्यो भएको चाहिँ त्यो हो कि भन्ने मेरो चाहिँ अनुमान छ। त्यसकारण प्रचण्डले काङ्ग्रेसलाई धोका दिए पनि होइन, काङ्ग्रेस कम्तीमा चाहिँ सुशासनप्रति इमान्दार नभएको भनेर बुझ्छु म चाहिँ होइन।
अब
अब नेपाली काङ्ग्रेस सुशासनप्रति इमान्दार भइदिए भए अहिले पनि काङ्ग्रेस र माओवादीकै गठबन्धनको सरकार अगाडि बढिरहन्थ्यो होइन।
निरन्तर भइरहन्थ्यो
त्यसो हुँदा अब पछिल्लो समय चाहिँ यता अब रासपा पनि त्यहाँ जोडिने, अब रासपालाई गृहमन्त्री चाहिने, अनि गृहमन्त्रीलाई फाइल खोलिरहनु पर्ने, फाइल खोल्न यता अभिव्यक्तिमा नछोड्ने, व्यवहारमा नहुने। पछिल्लो समय चाहिँ अब त्यो फाइल खोल्या हो कि के हो, यो शरणार्थी काण्डका केही पात्र त्योसँग जोडिएका पूर्व गृहमन्त्री पुत्र होइन, त्यस पछाडि बेचन कि लालचन झा, बेचन झा भन्ने मान्छे ती पात्र चाहिँ शरणार्थी काण्डमा जोडिएका र उनलाई पक्राउ गरेपछि चाहिँ कङ्ग्रेसमा अलि छटपटाहट हैन, अलि चाहिँ समस्या आएको।
बेचन
यता नेपाल बाल सङ्गठनको जग्गा पनि त्यसको त्यो बाल सङ्गठनको निरन्तर नेतृत्व गर्ने पनि काङ्ग्रेस पार्टीसँगै जोडिएको पात्र। त्यस कारण उता टिकापुर कैलाली अनि टिकापुरको चाहिँ सार्वजनिक जग्गा प्रकरण पनि त्यहाँ जोडिएको। यो सबै जोडिएको कुराले नछोड्ने भए आपत पर्छ कि भनेर काङ्ग्रेसमा पनि झस्का पसेको। अब यता चाहिँ राजनीतिक हिसाबले अब माओवादीलाई पनि अलिकति चाहिँ राजनीतिक ढङ्गले कत्लेआम भनौँ, शब्दै भनौँ, राजनीतिक ढङ्गले, भौतिक रूपले होइन, राजनीतिक ढङ्गले माओवादीलाई कत्लेआम गर्न पाउँदा अलि समय जब जब भनेर ढाँटुट पारेर खान पाइन्छ, अलि लामो समय अगाडि बढ्न पाइन्छ भन्ने यता केपी कामरेडको पनि जोडकोड हुन सक्ने भयो, ठुलै दल भएर।
होइन, यहाँ त यस्तो यस्तो देखियो। अब तपाईँको विचार अहिले जुन भन्दै हुनुहुन्छ त्यसबाट पनि र समग्र राजनैतिक यो घटनाक्रमबाट पनि हेर्दा के देखियो भने आफू सरकारमा जाँदाखेरि विभिन्न उपाय लगाएर भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाउन खोज्ने, अनि अर्को सरकार बनेर त्यो भ्रष्टाचारीलाई चाहिँ कारबाही गर्न लागेपछि फेरि सत्ता समीकरणको खेल सुरु हुने, सत्ता परिवर्तन हुने र भ्रष्टाचारलाई चाहिँ जोगाएको जोगाइ गर्ने, कारबाही गर्नुपर्नेमा जोगाउने जस्तो काम देखियो। अहिले पनि अब गृहमन्त्री रवि लामिछानेले संसदको रोस्टममै बोल्नुभयो। उहाँले के भन्नुभयो भने विगतमा जे जति कामहरू भइरहेछन् त्यो पर्याप्त छैन भन्ने कुरा त भइहाल्यो, अहिले पनि पर्याप्त हामी मान्दैनौँ। रवि लामिछानेले अब यसमा पनि दुईवटा कोण छ, यसमा म भन्छु। उहाँले के भन्नुभयो रोस्टममा भने अब 25वटा छन् भन्नुभएको छ, ठुल्ठुला भ्रष्टाचारका फाइलहरू खोल्दैछु म, यो अवगत गराउन चाहन्छु सम्माननीय संसदमा भनेर भन्दै गर्दाखेरि रातारात यो कसरत भइरहेको देखिन्छ। अब मैले अघि दुईवटा कोण भनिरहेको थिएँ, दुईवटा कोणको कुरा चाहिँ एउटा के हो भने यो 25वटा फाइल खोल्नलाई आजसम्म चाहिँ पर्खिनुपर्ने के कारण थियो? रवि लामिछानेले 100 दिन त मनाइसके भन्ने पनि छ। अब हिजो चाहिँ नखोल्ने, अब सत्ताका साझेदार पार्टी नेताहरूलाई त थाहा हुन्छ नि त, सत्ता समीकरण परिवर्तन हुन हुन लागेको सङ्केत हुन्छ, जनतालाई भन्दा विश्लेषकहरूलाई भन्दा पनि बढी उहाँहरूलाई हुन्छ, त्यो भएको कारणले पो भनेका हुन् कि भन्ने कोण पनि छ। तपाईँलाई के लाग्छ?
मलाई त अब माननीय गृहमन्त्री रवि लामिछानेज्यूबाट काम हुन्छ, उहाँले कडै गर्नुहुन्छ भनेर मलाई सुरुवातमै विश्वास थिएन होइन। मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने उहाँका शुभेच्छुक समर्थक आदि इत्यादिले र आम नागरिकले पनि नयाँ युवा ट्याक्कटुक्क हिजो मिडियामा कराएका नाकको डाँडी भाँच्ने आदि इत्यादि सारा कुरा गर्ने भए हुनाले यिनले ड्याङ्गै केही गर्छन् कि भन्ने विश्वासले आशा थियो। रवि दाईका रवि दाई भनेको थिए। अब रवि दाईले पनि तातो पानीले नुहाउने भन्दा भन्दै चिसै पानी छम्किया हुन्। त्यो अहिले अब 25वटा फाइल छन् भन्ने, तपाईँलाई म यहाँ 100वटा त अहिले नामै भनिदिन सक्छु। के को 25वटा होइन, 3 अरब रुपियाँ 3-3 अरब 9 अरब बाँडेर खाए बुढी गण्डकीमा भनेर पूर्व प्रधानमन्त्रीले भन्नुभएको, के को फाइल खोल्नुपर्छ? छर्लङ्ग छ त, आम जनताले बुझेका छन्। सुनकाण्डको कुरा त उहिलेदेखि छ, ऊ गोरेदेखि लिएर यी चाहिँ पहिलेसम्मका 33 किलो 60 किलो यी 20 किलो, अब दिल्ली त्यहाँ कति आउँदो हो कति छिर्दो हो त्यो कसले हेरेको छ होइन, त्यो कहाँ नियन्त्रण भएको छ। उहाँ कर्मचारी नै मिले भनेर उहाँ चाहिँ एयरपोर्टको चाहिँ एयरपोर्ट भन्सारका निजामती सेवातर्फका रासोका कर्मचारी सेट सेटै चेन्ज गरे, कर्मचारीले आन्दोलन गरे होइन, त्यहाँ चाहिँ ठुल्ठुलो पावर लाएर सरुवा हुने यस्ता ताण्डव जहाँसुकै भइरहेछ नि होइन। त्यसो हुँदा गृहमन्त्रीले गरे भने उहाँलाई 100 दिन थोरै हो त, 3 महिना भने थोरै हो। अब देशको सबैभन्दा पावरफुल प्रधानमन्त्री पछिको पावर पोइन्ट मन्त्रालय लिएर 100 दिनसम्म एउटा केही नगर्ने अनि म ठिक्क परेको थिएँ फाइल खोल्न, यो सबै बुझेर अनि त्यो बाहिर अभिव्यक्ति दिए मात्रै हो। केही कुरा एउटा प्रक्रियागत रूपमा गए होइन। अब त्यो झा आदि इत्यादि यो चाहिँ नागरिक शरणार्थी काण्डमा जोडिएका विषय यी के के उठ्दाखेरि अब यो अगाडि बढ्छ कि भन्ने हो। त यो त 2 महिना अगाडि नै ल्याउनु नि, उहाँलाई गृहमा कहाँ कहाँ के छ फाइल भने अघिल्लोचोटि 32-30 दिन चाहिँ प्रधानमन्त्री हुँदै केही विषय त थाहा थियो नि त होइन।
यही सन्दर्भमा नेपाली काङ्ग्रेसका
त्यस पछाडि सुन्नुहोस्, नारायण काजीजीले चाहिँ नारायण काजी श्रेष्ठ चाहिँ गृहमन्त्री हुँदाखेरि उहाँले गरेर एउटा कारवाहीको चरणमा छानबिनको चरणमा पुर्याएर छोडेका फाइलको बारेमा के माननीय गृहमन्त्री रवि लामिछानेज्यू अनभिज्ञ हुनुहुन्थ्यो? गएको भोलिपल्टबाट तिनै फाइल अगाडि बढाउन उहाँलाई कसले छेक्यो? उहाँलाई छेकेको रोकेको कुरा त गर्नु पर्यो नि। अनि उहाँ आफै भन्नुहुन्छ प्रधानमन्त्रीले मलाई कहीँ अल्मलिन पर्दैन, गो अहेड भन्नुभएको छ भनेर सार्वजनिक अभिव्यक्ति पनि दिने होइन। अब यो कार्यकारी प्रणाली अथवा यो संसदीय प्रणालीमा त कार्यकारी नै हो सबैभन्दा शक्तिशाली। प्रधानमन्त्रीले काम नदिन अथवा यो काम रोक्न पनि सक्छन् होइन, रोकेको थियो भने त भन्नु पर्थ्यो।
यदि रोकेको थियो भने भन्नु पर्यो।
अनि प्रधानमन्त्रीले मलाई रोकेको पनि छैन पनि भन्ने। अनि अब एउटा विषय शरणार्थीको विषय भयो, त्यो चाहिँ बाल सङ्गठनको जग्गाको विषय भयो, चिया बगानकै विषय भयो।
यावत विषयहरू छन्। अब यही सन्दर्भमा मैले अघि जोड्न खोजेको थिएँ, नेपाली काङ्ग्रेसका विश्वप्रकाश शर्मा नेपाली काङ्ग्रेसका महामन्त्री हुनुहुन्छ, उहाँले के भन्नुभयो भने यसको प्रति जवाब दिएर अझै पनि समय छ नि त, तपाईँको प्रधानमन्त्रीले राजीनामा नदिँदासम्म त तपाईँ गृहमन्त्री रहिरहनुहुन्छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा नदिँदासम्म ती खोल्छु भनेका फाइलहरू खोलेर देखाऊ भनेर चुनौती दिएका छन्।
त्यसो हुँदा होइन यी भ्रष्टहरू अब रवि लामिछाने गृहमन्त्रीबाटै हिँड्ने भए होइन, सरकारै ढलेपछि त उनी नरहने भए होइन। रासोपाको अहिलेको निर्णय अनुसार ऊ सरकारमा सहभागी नहुने भन्ने छ भनेपछि अब ऊ त्यो गृहमन्त्री नै नभएपछि कुन चाहिँ फाइल खोल्छन् उनले होइन। एक नम्बर कुरो त्यो भयो। त्यसो हुँदा उनी सत्ताबाट नरहने भएपछि अब त्यहाँ कर्मचारी अथवा प्रशासनले पनि अलिकति कन्जुसाइ गर्छ, त्यो ढ्याक्क ढ्याक्क आदेश त मान्दैन होइन। अर्को गृहमन्त्री आउँदैछ, भोलि अप्ठ्यारो हुन्छ अब भन्ने
ढिलासुस्ती गरिदिन्छन्, अब गर्न सम्भव छैन त्यो, जति जसले चुनौती दिए पनि।
त्यो अब होइन, चाहँदा प्रेसरले मिनट हुँदा पनि गृहमन्त्री गृहमन्त्री हो, आदेश त नटेर्ने भन्ने त हुन्न, त्यसलाई डिले हुन्छ, भएकै फाइल सार्वजनिक गरे भयो नि होइन। नम्बर एक। अर्को कुरो उहाँको गर्ने इन्टेन्सन नै थिएन कि भन्ने लाग्छ मलाई। अहिले लास्ट आवरमा अब यो सरकार चाहिँ पल्टिने बेलामा त्यो कुरा गर्नु जरुरी नै थिएन क्या। म प्रयत्नमा थिएँ, गर्न पाइनँ, छोटो समय भयो भने भए पनि हुन्थ्यो नि।
त्यसो त केही समय केही दिन अगाडि प्रतीक थापालाई पक्राउ गरियो, यहाँ यस्तो छ क्या, ठिक छ तपाईँको कुरा बुझ्यो,
अब 25वटा फाइल दिए भने तपाईँ होइन काङ्ग्रेस र एमालेको सहमति बाहिर आएपछि 25वटा फाइल छन् भन्ने अभिव्यक्ति आउनु त त्यो त म त जायज मान्दिनँ। तर विश्वप्रकाश शर्माजीले जो अब फाइल खोलेर देखाउन भनेको हामीलाई कारवाही गर्छु भन्थिस्, देखिस्, हामीले अब देख्यौँ, अब हामीले त फाइल लुकाउँछौँ भने त होइन। अनि काङ्ग्रेस भ्रष्टाचार विरोधी हो भने शर्माजीले गृह मन्त्रालय लिएर कारवाही गरे भयो नि त। अब उहाँको त लाउडा धमिजादेखि होइन, सुडान घोटाला काण्डदेखि त विश्वप्रकाश शर्मा नेपाली काङ्ग्रेसको युवा महामन्त्री, उहाँले तमाम भ्रष्टाचारका काण्ड आफैले त्यो मन्त्रालय लिएर कारवाही गरे भयो नि त।
लाउडा धमिजा
रवि लामिछानेलाई चुनौती दिनै पर्दैन नि। नेपाली काङ्ग्रेसले यी सबै भ्रष्टाचारका काण्ड छानबिन गरेर टुङ्गो लाए ताली पड्काउला न त्यतिखेर। त्यसकारण यी भ्रष्टाचारका काण्ड लुकाउने साँठगाँठ हो यो।
होइन, के भनेको छ भने पछिल्लो पटक प्रतीक थापा लगायतका व्यक्तिहरूलाई पक्राउ गरियो, त्यो पक्राउ गरिने बित्तिकै चाहिँ अब त्यो तीर कता कता हानियो भन्ने छ क्या,
हो। यो कुराले केही काम गरेको छ। यो सत्ता उलटफेर हुनका पछाडि यी केही कुरा चाहिँ बहुत यिनले चाहिँ केही भूमिका खेलेका छन्।
त्यसकारण पनि यो सत्ता समीकरण फेरबदल हुनुको पछाडिको कारण हो भन्ने पनि छ।
सँगसँगै यति मात्रै कुरा पनि नहुन सक्छ। अब गिरिबन्धु टी स्टेटको कुरा पनि चर्कै रूपमा आएको हुनाले त्यहाँभित्रको कुराले पनि झड्का लागेको हुनसक्छ होइन।
सर्वोच्च अदालतले छानबिन गर्न बाटो खुल्ला गरिदियो।
सर्वोच्च अदालतले बाटो खुल्ला गरिदिइसकेको छ, त्यसो हुँदा त्यतातिर पनि ज्वरो आएको छ। त्यसो हुँदा हामी मिलेर यी कुरालाई चाहिँ सेट गरौँ भन्ने कुरा पनि हुनसक्छ
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली डराएकै हुन् त, रवि लामिछानेसँग डराएका हुन् त, डराउला नि त, अथवा यसरी भनौँ गृहमन्त्रीसँग भनौँ न।
होइन। रवि लामिछानेसँग केपी ओली डराएकै होइनन्, डराएका हुन् भने आफ्नै कमजोरीसँग आफैसँग डराएका हुन्, आफ्ना कमजोरीहरूसँग डराए केपी ओली, रवि लामिछानेसँग होइन। होइन, नेपाली काङ्ग्रेस पनि आफ्ना कमजोरीहरूसँग डराएको हो, रवि लामिछानेसँग होइन।
तर अब बाँकी रहेको केही समय भनौँ न, अब एक महिना डेढ महिना लाग्न सक्छ, संवैधानिक व्यवस्था अनुरूप पनि एक महिना त समय छ नि त यो सरकारलाई।
होइन, अब यसमा
यो बिचमै ड्याङ ड्याङ ती फाइल चाहिँ खोलेर पक्डिनु पर्नेलाई पक्डिने काम रवि लामिछानेले गरे भने त फेरि
होइन, यी घटनामा यी जोडिया छन् भनेर जुन एउटा सूचना आउँछ नि, त्यो कुरा सार्वजनिक मात्रै भए पनि पुग्छ त होइन।
त्यति गरे पनि 84मा राष्ट्रिय स्वतन्त्र पार्टीले धेरै मत ल्याउँछ,
84-85 को कुरा छोडिदिनुहोस् क्या, यो राष्ट्रको सुशासनका निमित्त त्यो आपराधिक अनुहारहरू त बाहिर जनताले थाहा पाउनु पर्यो नि।
कुनै बेला पनि भएको आम निर्वाचनमा योगदान हुन्छ।
त्यसकारण 84 यहाँ चुनावका लागि राजनीति गरे हो र राष्ट्र र समाजलाई
त्यसो भए रवि लामिछानेले जे बोलेका छन् त्यो उनले गरेर देखाउनु पर्यो, किनभने 25वटा ठुल्ठुला फाइलहरू चाहिँ म अब खोल्दैछु भन्दा किन नखोल्ने, खोल्नु पर्यो भन्ने कुरा भयो।
भनेको कुरो गर्नु पर्यो नि त। होइन, यत्रो समय 4 महिना के हेरेर बस्नु भएको छ त? स्टडीका लागि फाइल त आएका छन् त। 1 नम्बर यो घटनाको फाइल आएको छ, 2 नम्बर यो, 3 नम्बर यो, 4 नम्बर यो, यहाँ यहाँसम्म पुगेको छ, यतिवटा पक्राउ भए, यी कारबाही गए, प्रेस मिट गरिदिए भयो नि त, जनताले त थाहा पाउँछ नि त।
अब यो राष्ट्रिय स्वतन्त्र पार्टीभित्रै पनि पार्टीका महामन्त्री मुकुल ढकाल जो यतिखेर चर्चामा छन्, पहिला रवि लामिछाने चर्चामा थिए, उनी त अब सञ्चारकर्ममा काम गर्दै गर्दादेखिका प्रख्यात व्यक्तित्व हुन्, उनले समाजसेवा पनि गरे त्यही माध्यमबाट, होइन? विभिन्न समस्यामा परेका विभिन्न देशमा रहेका नेपाली जनताहरूको उद्धार गर्नेदेखि लिएर देशमा पनि विभिन्न खालका सामाजिक सेवाका कामहरू गर्ने गरेकै कारणले उनले जितेका पनि हुन्। उनको पार्टी अहिले यहाँसम्म आएको पनि हो।
अनि त्यो टिभीमा बोलेर कराए जस्तो अहिले दुई पटक गृहमन्त्री हुँदा खासै सियोमा धागो पनि उन्निए जस्तो लागेन है।
तर हो हो अब मुकुल ढकालले के भने तपाईँले पनि बुझिसक्नुभयो कुरा, होइन, दर्शक श्रोताहरूले पनि बुझिसक्नुभयो, जुन सञ्चारकर्ममा रहँदाखेरि र पछि प्रतिपक्षमा रहँदा पनि र सत्ता पक्षमा हुँदा पनि जे गर्छु र गर्नुपर्छ भनेर गृहमन्त्री रवि लामिछानेले बोले, त्यो किन नगरेको भनेर प्रश्न उठाए महामन्त्री मुकुल ढकालले।
बोलेका कुरा गर्नु पर्थ्यो होइन, गर्न सकिँदैन भने ती कुरा बोल्न भएन। आफूसँग अध्ययन अनुभव छैन भने पनि गफ दिनु भएन, गफका लागि गफ दिएर भएन। यो विषयमा एउटा पार्टी हितको विषयमा, कार्यकर्तादेखि लिएर सबैको आत्मसम्मानको विषयमा मुकुल ढकालले उठाएको विषय हो। जस्तो हो तपाईँ अहिले पनि एमालेको कार्यकर्ताहरूले जवाफ दिन सक्दैनन्। केपी ओलीले घर घरमा ग्यासको पाइप ल्याइदिनु भयो त, सिलिन्डर हटाऊ, अब सिलिन्डर बोक्नु पर्दैन, पाइपमा ट्याक्क बटन घुमायो भात पकायो भन्नुहुन्थ्यो केपी ओली, घर घरमा ग्यासको पाइप आयो
राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकालले आफूले तयार गरेको प्रतिवेदन सार्वजनिक गर्न नपाउँदाखेरि, बोल्न नपाउँदाखेरि, त्यस विषयमा बोल्न नपाउँदाखेरि मुखमा पट्टी बाँधे र साङ्केतिक विरोध जनाए। अब मुकुल ढकालले जसरी रवि लामिछानेले बोलेका कुरा गर्नुपर्छ, म अरूले बोलेकोसँग मतलब राख्दिनँ, तर मेरो पार्टीको सभापति र उप प्रधानमन्त्री गृहमन्त्रीको रूपमा होइन रवि लामिछानेले बोलेका कुरा पुरा गर्नुपर्छ भनेर भन्नु त जायज हो र त्यस्ता व्यक्तिहरू अन्य पार्टीमा पनि निस्किनुपर्छ भन्ने पनि छ।
होइन। पार्टी नेतृत्वले बोलेको कुरा कार्यान्वयनमा आउनुपर्छ। यो आम चाहिँ जनताको अथवा राजनीतिको यो माग हो होइन। प्रचण्डले बोलेका कुराहरू कति कार्यान्वयन भए? यहाँको मैले अघि तपाईँलाई सुरुमा भने हाम्रो राजनीतिक तहमा होइन, खै पानी जहाज खोइ त, ग्यासको पाइप खोइ त, पानी जहाज खोइ होइन, उता
अनि मैले सोध्न खोजेकै त्यही, जस्तो अघि केपी शर्मा ओलीको कुरा गर्दै हुनुहुन्थ्यो, केपी शर्मा ओलीले घर घरमा ग्यास ल्याइदिन्छु, ग्यास पाइप ल्याइदिन्छु, नेपालमा पानी जहाज सम्भव छ भन्दै गर्दाखेरि ती बोलेका कुराहरू पनि किन पुरा भएनन् भनेर जसरी रास्वपाका महामन्त्री मुकुल ढकाल जन्मिए, नेकपा एमालेमा पनि त्यस्ता व्यक्ति जन्मिनुपर्छ कि पर्दैन, के भन्नुहुन्छ?
होइन कुटी लिपुले काला पानीबाट भारतीय सेना हटे होइन, हाम्रा अतिक्रमित भूमिहरू फिर्ता भए।
त्यस्ता व्यक्ति जन्मिनुपर्छ पर्दैन, मैले सोधेको प्रश्न।
यहाँ फोस्रो एकछिन बोल्नका लागि हो, बोल्नका लागि बोलिन्छ।
र त बोलेका कुराहरू पुरा नहुने जुन क्रम जारी छ,
त्यस कारण रवि लामिछानेजीको पनि त्यो कमजोरी हो। मुकुलले उठाएको कुरा ठिक हो, आफ्नो नेताले बोलेको कुरा चाहिँ कार्यान्वयनमा आउनु पर्यो, नभए बोल्नु भएन।
त्यस्ता व्यक्तिहरू अन्य पार्टीमा किन जन्मेनन् भन्ने प्रश्न।
यो होइन, अन्य अन्य पार्टीमा पनि जन्मिएका छन् नि, तर नेपालको राजनीतिक प्रणाली अथवा नेपालका पार्टीहरूको रोग के हो भने नेतृत्व विरुद्ध जुन पार्टी चाहिँ लाग्छ होइन, भीम रावल एमालेमा नबोल्या हुन् होइन, नेतृत्वको त्यस्तै उनलाई किनारा लगाइयो।
भीम रावल बोले तर उनलाई किनारा लगाइयो, त्यही डरले हो अरू नबोलेका
अब मुकुल ढकाल पनि किनारा लाग्न सक्छन्, मेरो साङ्केतिक कुरा यो हो। त्यस कारण पार्टी नेतृत्वसँग संस्थापनसँग जुझ्ने कुरा। अब रह्यो उहाँले प्रतिवेदनसहित भन्ने, उहाँले प्रतिवेदन ल्याएको कुरा अथवा त्यो सूक्ष्म अत्यन्तै सत्य तथ्यपरक वस्तुनिष्ठ प्रतिवेदन उहाँले बनाउनु भयो, तयार गर्नुभयो, तर उहाँमा चाहिँ राजनीतिक परिपक्वता रहेनछ। एउटा पार्टीको महासचिवले बनाएको प्रतिवेदन आफ्नो पार्टीको सेन्टर कमिटीमा छलफल नभइकन छताछुल्ल मिडियामा ल्याउनुहुन्छ। मुकुल ढकालको यो राजनीतिक कमजोरी होइन, राजनीतिक ज्ञानको कमी र त्यो पदीय जिम्मेवारीको पनि चाहिँ गरिमा रहेन। एउटा पार्टीको महासचिव आफूले बनाएको प्रतिवेदन पार्टीको केन्द्रीय समितिमा छलफल नहुँदै मिडियामा पेश गर्ने हो, यो कमजोरी हो क्या
होइन। उनले प्रतिवेदन त पेश गरेका छैनन् नि त।
होइन।
उनले के भनेका छन् भने अब नेपाली
उनले अध्ययन गरेको प्रतिवेदन पार्टीमा छलफल नगरिकन सभापतिलाई दिनुभयो होला, तर त्यो पार्टीबाट पार्टीमा छलफल गराएपछि अनि आफ्नो विमति अथवा आफ्नो फरक मत होइन, एक मतले त्यो पार्टीले पास गर्न पनि सक्थ्यो होला नि त।
त्यस विषयमा बाहिर बोल्नु हुँदैन थियो भन्ने कुरा।
त्यसकारण उहाँले चाहिँ साँचो मनले सत्य चिज पनि कहिले काहीँ गलत तरिका भयो, प्रयोग गलत भयो भने अमृत पनि विष हुन्छ क्या।
अनि तर उनले के भनेका छन् भने उनलाई सबैभन्दा पहिला पार्टीकै उच्चतम पद जुन पार्टी सभापति लगायत भनौँ न केन्द्रीय कमिटीले नै अब देश दौडामा पठाएको, बुझेर आऊ भनेर, रिसर्च गर कस्तो छ त अवस्था राष्ट्रिय स्वतन्त्र पार्टीको।
उनलाई त्यस्तै भयो हैन, पार्टीले पठायो, उहाँले गर्नुभयो। सुन्नुहोस् न, उहाँले पार्टीकै निर्णयअनुसार गर्नुभयो, पार्टीले पठाएर गर्नुभयो।
र
अनि त्यो पार्टीमा बुझाएपछि उहाँ मिडियामा बोल्ने होइन क्या, पार्टीको नेताले कम्तीमा त्यो प्रतिवेदन
अनि मैले सोध्न खोजेको चाहिँ यस्तो, त्यो ठिक छ उहाँले रिसर्च गर्नुभयो र मुकुल ढकाललाई त्यसरी अध्ययनका लागि रिसर्चका लागि पठाइयो, उनले जे रिसर्च गरेर ल्याए त्यसले के जनायो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी गम्भीर बिरामी परेको छ, सामान्य झारफुकले यो निको हुनेवाला छैन, अब यसलाई त गम्भीर अपरेसनै गर्नुपर्छ भन्ने कुरा किन गरे होला भन्ने लागेको छ तपाईँलाई?
होइन। त्यो भनेको एउटा पार्टीप्रति पार्टीको महासचिव पनि मुख्य चाहिँ लिडरसिप हो क्या होइन। त्यसकारण नेतृत्वले पार्टीको सङ्कट, आउँदै गरेको सङ्कट, पार्टी चाहिँ जनताको बिचबाट तिरस्कृत हुँदै गएको अवस्थालाई अनुभूत गर्दा त्यो किसिमको छटपटाहट, त्यो खालको चाहिँ पीडा अथवा चाहिँ यसलाई चाहिँ सघन ढङ्गले चाहिँ उपचारको आवश्यकता छ भनेर एनालाइसिस गर्नु, त्यो विश्लेषण ल्याउनु, त्यो पार्टीको आगामी भविष्यको निमित्त सकारात्मक कुरा हो। र जसरी मुकुल ढकालले चाहिँ पार्टी महासचिवको हिसाबले पार्टीको निर्देशनमा ल्याएको डकुमेन्टलाई मैले अघि भने त्यो बाहिर पार्टीमा छलफल नगरिकन पार्टीको चाहिँ आम
अनि तर सिरियसली लिएन अरे, पार्टीभित्र यसलाई सिरियसली लिएको भएदेखि मुकुल ढकाल पनि त्यसरी फर्किने थिएनन् कि?
होइन लिएन भने पार्टीले त्यो मुकुल ढकालको प्रतिवेदनलाई सिरियसली लिँदैन रासोपाको नेतृत्वले भने होइन, त्यो भोलि रासोपालाई नै क्षति पुग्छ। मुकुल ढकालले यो विषय चाहिँ सत्य कुरा ल्याएका छन्
यदि रासोपाले उहाँको प्रतिवेदनलाई सिरियसली लिएको भए र उहाँको विचारसँग सहमत भएर हो अब राष्ट्रिय स्वतन्त्र पार्टी जसरी विगतमा उपनिर्वाचनमा इलाममा पराजित हुनु पर्यो त्यस्तै अवस्था 2084मा नआउला र भन्ने खालको कुरा हो भनेदेखि
होइन। त्यो प्रतिवेदनलाई मैले तपाईँले सोध्न खोजेको कुरो बुझेँ, त्यो प्रतिवेदनलाई 100% पार्टीले मान्नु नमान्न सक्थ्यो होइन त्यहाँ, तर चाहिँ अस्वीकारै गर्ने भन्ने कुरा हो भने चाहिँ यो गलत हो। कम्तीमा 60% कुरा मानेर 40 100% उहाँलाई लागेको अथवा आमले भनेको अर्को नेतृत्वले केही सोचेकै हुँदैन भन्ने कुरा त होइन नि त
त्यही त मुकुल ढकालले जुन प्रतिवेदन तयार गरे, जुन कुरा गरे त्यो गलत हो भन्न त सकिएन नि त, होइन?
होइन। गलत चाहिँ होइन भने 60% त्यो पार्टीको हितमा छ। अहिलेको रासोपाको केन्द्रीय कमिटीको बैठक चलिराखेको छ, त्यो बैठकले त्यसलाई चाहिँ ग्रहण गरेर लिएर जाँदा रासोपाको हितमा हुन्छ होइन, रासोपाको हितमा हुन्छ हाम्रो साइडबाट हेर्दा। तर अब कोसँग मिल्ने कोसँग नमिल्ने, कसलाई नेता मान्ने, कोसँग टाँसिएर जाने भन्ने कुरा चाहिँ यहीसँग जानुपर्छ भन्ने कुरा चाहिँ राजनीतिमा हुँदैन
सभापति रवि लामिछानेले यो विषयलाई फेरि सकारात्मक लिएको भनेर मिडियामा बोलिरहनु पनि भएको छ। यो प्रजातान्त्रिक परिपाटी हो, हामी त प्रजातान्त्रिक परिपाटीमा रमाउने मान्छे हो, हाम्रो पार्टी एकदमै प्रजातान्त्रिक पार्टी हो भनेर भन्दै गर्दाखेरि फेरि बिचमा आज रवि लामिछाने र मुकुल ढकाल बिचको यो वाक युद्ध त नभनौँ, यो एक खालको टसल भनौँ न, एक अर्कामा चाहिँ निकै मजाले राजनैतिक प्रतिस्पर्धा जस्तो देखिएको छ।
होइन। एउटा नेतृत्वको हिसाबले भोलि उहाँ पनि म पनि पार्टी सभापति किन नहुने
त्यसो भए यो स्टन्ट मात्रै हो,
भन्ने पनि हुनसक्छ
मुकुल ढकालको स्टन्टको रूपमा पनि त लिन सकियो नि त यसलाई। त्यसो भए त
होइन। अब त्यो लिखित अब भूगोलमा गएर चाहिँ 37-38 जिल्ला घुमेर होइन एउटा डकुमेन्ट तयार गर्ने भने पनि चान्चुने कुरा छैन। त्यस कारण यसलाई स्टन्ट भनेर पनि नभनौँ, त्यो आलोचनाको पनि एउटा सीमा, त्यो मर्यादाभित्र आलोचना गर्न राम्रो हुन्छ
त्यसो भए महामन्त्री मुकुल ढकालले जुन कुरा गरिरहेका छन् त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको हितका लागि गरेका हुन्, चाहे आफ्नो महामन्त्री पद किन नजाओस्।
होइन। यसमा यति भने मैले क्या, मैले यसमा यति भने होइन, पार्टी सभापति अथवा पार्टीको उपसभापति, सुन्नु न, मैले तपाईँलाई भन्न खोजेको कुरा, उहाँको प्रतिवेदनले पार्टी सभापति उपसभापतिलाई नोक्सान गर्छ भने त्यो पार्टीको क्षति होइन क्या, समग्र पार्टी पङ्क्तिको भविष्य र पार्टी पङ्क्ति बलियो हुन्छ भने त सभापति पनि बलियो हुने होला नि त होइन।
उनले भनेकै छन् म महामन्त्रीको पद मेरो जान सक्छ, जाओस्, तर यो पार्टीलाई जोगाउनुपर्छ, पार्टीलाई पुनः अगाडिकै अवस्थामा ल्याउनुपर्छ भन्ने कुरा। अनि पार्टी फुट्छ पनि भन्छन् कतिपयले, तपाईँलाई कस्तो लाग्छ?
कि त अब 40 वर्षसम्म
राष्ट्रिय स्वतन्त्र पार्टी फुट्न लागेको त होइन,
होइन, अब यो बाह्य शक्तिबाट केही पात्रहरू त्यहाँ परिचालित छन् नै, होइन। अब यहाँ चाहिँ केही पात्र त्यसरी छन्, कोही राष्ट्रप्रति इमान्दार भएर यो पुराना राजनीतिबाट वाक्का दिक्क भएर लागेका युवाहरू पनि होलान्, होइन। अब यो ककटेल जस्तो छ, होइन। काहीँ अब पार्टीभित्र पनि, अब एमालेभित्र पनि राम्रा देशभक्त नेताहरू छन्, त्यहाँ पनि परिचालित नेता होलान्, माओवादीभित्र त्यस्तै होला, काङ्ग्रेसभित्र त्यस्तै होला, हर पार्टीभित्र यो प्रवृत्ति त एउटा एउटा समयमा आएर देखिन्छ नि त।
तर यसले देश र जनतालाई चाहिँ के फाइदा हुन्छ? यो विषय हो नि त।
यसले देश र जनतालाई त अब के फाइदा भयो र? एउटा राजनीतिक पार्टी फुटेर गयो भने के फाइदा हुन्छ? एमाले 3 चोटि फुटिसक्यो, के फाइदा भयो, होइन? माओवादी 3 4 9 टुक्रा भयो, के फाइदा भयो? घाटा भयो नि त, राष्ट्रलाई पनि घाटा भयो, जनतालाई पनि घाटा भयो, होइन?
यस्तो घाटा भइरहने काम नेपालका राजनीतिक दलहरू किन गरिरहन्छन्?
राजनीतिक क्षति हो त। यो त दलाल प्रवृत्ति छ नि त यहाँ त, यो संसदीय व्यवस्थाको रोगै यही हो त। यहाँ त एउटाले एउटालाई फुटाउने, पैसैमा भए पनि किन्ने, एक थान मन्त्री 6 महिना भए नि हुने, झन्डा हल्लाउने, पूर्व माननीय भन्ने हिँड्ने, त्यो 6 महिनाभित्र एउटा बजेट आयो भने 1-1.5 करोड खप्प खोकिलामा हाल्ने,
अब देश र जनताको लागि, देश र जनताको पक्षमा नभएका यस्ता राजनीतिक गतिविधिहरूलाई रोक्न के गर्नु पर्ला?
जनताले।